नमस्ते। सचेत नेपाली पार्टीको अपिल। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा धेरै खाले राजनैतिक क्रान्तिहरू भए, व्यवस्थाहरू फेरिए, तर यी कुनै व्यवस्थाबाट नेपाली जनताले अवस्था फेरिएन, नेपाली जनताको अवस्था फेरिएन। नेपालमा भएका अनेक राजनैतिक क्रान्तिमा हजारौं नेपालीको बलिदान भयो, लाखौं अपाङ्ग र घरबारविहीन भए, तर देश र नागरिकको अवस्था जस्ताको तस्तै नै रह्यो। यस कालखण्डमा विश्वले विकासको फड्को मार्यो, तर हामी नेपालीको हालत झन झन दयनीय बन्दै गयो। लाखौं छोराछोरीहरू आफ्नो परिवार छोडेर विदेशिन बाध्य बने। राजा, महाराजा, पञ्चे र मण्डलेले दशौं वर्ष लुटेर जर्जर बनाएको मातृभूमिलाई आज पुराना दल, तिनका नेता, कार्यकर्ता र कर्मचारीहरूले ब्रह्मलुट गरिरहेका छन्। देशमा त्यस्तो कुनै ठाउँ छैन जहाँ भ्रष्टाचार संस्थागत नभएको होस् र त्यस्तो कुनै ठाउँ छैन जहाँ विदेशी शक्तिको प्रभाव नपरेको होस्। विदेशी शक्तिले नेपालमाथि थोपरेका असमान र अपमानजनक सन्धि सम्झौताले हामीलाई मुलुक र जनताको हितमा कुनै पनि स्वतन्त्र निर्णय गर्न दिएको छैन। यस्ता सन्धि सम्झौताले न उद्योग धन्दा सञ्चालन गर्ने सहज वातावरण छ, न त देशको सेनालाई शक्तिशाली बनाउन सक्ने स्थिति। यस विदेशी शक्तिको चाप्लुसी गरेर सत्तामा पुग्न र टिक्न सकिन्छ भन्ने लम्पसारवादी विश्वास भएका राजनैतिक शक्ति र तिनका नेताको कारणले र पैसा भए भोट किनेर मासु भात जेरी पुरी र जाँड पानी खुवाएर पनि फेरि अर्को चुनाव जित्न सकिन्छ भन्ने मान्यता राजनीतिमा हाबी भएका कारणले उनीहरू देश र जनताप्रति उत्तरदायी हुने भन्दा पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति जोड्नमा आफ्नो सारा ऊर्जा र शक्ति खर्च गरिरहेका छन्। हो, यिनै विदेशको टेन्डरमा देश चलाउने कम्युनिस्ट, लाल लेन्डुपे, काला काङ्ग्रेस, झुन्डले मण्डले, क्षेत्रीय, जातीय र अङ्गीकृत पार्टीको खोल ओढेर बसेका अतिवादीका विरुद्धमा एउटा सशक्त वैचारिक र सैद्धान्तिक क्रान्ति अझै बाँकी रहेछ यस मुलुकमा, जसले यो या त्यो बहानामा नेपालको प्रगति, उन्नति र समृद्धिका साथै विकास रोकेका रहेछन्। सचेत नेपाली पार्टी यिनै विदेश दलाल, लेन्डुपेहरू र भ्रष्टहरूबाट यस मुलुकलाई मुक्त गराउन आएको नयाँ पुस्ताको पार्टी हो र सचेत नेपाली पार्टी यस्ता दलालबाट राज्य संस्था कोसेर सचेत युवालाई मुलुक बुझाउन आएको हो। यो मुलुकमा विकास, समृद्धि र सबै खाले खुसी ल्याउनका लागि राज्यका सबै तह र तब्कामा बढीभन्दा बढी युवालाई पुर्याउनु पर्ने आवश्यकता देखेर युवा शक्तिमा साहस र आत्मविश्वास भर्दै राजनीतिमा चेतनशील बनाएर संलग्न गराउन आएको युवाको पार्टी हो सचेत नेपाली पार्टी। अहिले यस महान देशमा सत्ताको सुविधाभोगी वर्ग बाहेक कोही जनता पनि खुसी छैनन्। जनताको रगत पसिना चुसेर यस देशमा नेता र कर्मचारी मोज उडाइरहेका छन्। सिंहदरबारदेखि गाउँ टोलसम्म भ्रष्टाचार मौलाएको छ। पुराना दल, तिनका नेता र कर्मचारीको एउटा ध्याउन्न मात्र देखिन्छ। देश कसरी लुट्ने, जनतालाई कसरी चुस्ने, कसरी आफू परिवार र नातागोताको भरणपोषण गर्ने। जनतामा रहेको असन्तोष र असन्तुष्टि आवाज दिन जनताले नै खोलेको पार्टी हो सचेत नेपाली पार्टी। यस सचेत नेपाली पार्टीले कोही नेता र मसिहा खोज्दैन, परिवर्तन गर्ने हिम्मत जनताले नै गर्नुपर्छ भन्ने कुरामा यस पार्टीको चट्टानी विश्वास छ। हाम्रो प्यारो मातृभूमि नेपालका 3 करोड जनता नै यस पार्टीका नेता र कार्यकर्ता हुन्। त्यसैले यो नेता र कार्यकर्ताले नभएर जनताले जनताका लागि चलाएको आफ्नो पार्टी हो सचेत नेपाली पार्टी। राजा महाराजा, पञ्चे मण्डले, काङ्ग्रेस र कम्युनिस्टले लुटेर जर जर र तहस नहस पारेको बर्बर युगमा जन्मिएको आशाको दियो हो सचेत नेपाली पार्टी। त्यसैले हामी जनताको गुम्सिएको यो आवाज मुखरित गर्छौँ। सिंहदरबारदेखि नगर गाउँ टोलसम्म फैलिएको कालीलाग्दो भ्रष्टाचार तुरुन्त रोक, नागरिकलाई सुरक्षित महसुस गराउन 10 गजा नियमन गर्नका लागि गस्ती टोली गठन गरी सिमानामा काँडेतार सहितको तारेबार वा पर्खाल लगा खुला सिमाना पूर्ण रूपमा प्रतिबन्ध लगाई पर्याप्त मात्रामा सशस्त्र सीमा बल खडा गरेर सिमानामा नजिक नजिकमा बङ्कर सहितको पोस्ट बना नेपाली सेनाको सङ्ख्या 5 लाख पुर्याएर सङ्ख्यात्मक रूपमा पनि नेपाली सेनालाई विश्वको इजरायल र उत्तर कोरिया र इरानको जस्तो शक्तिशाली सेना बना। नेपालको महान र शक्तिशाली सेनालाई विश्वका अत्याधुनिक हतियार उपलब्ध गराएर नेपाललाई विश्वको शक्तिशाली राष्ट्रमा परिणत गर।
नेपालमा विकास र समृद्धि आउन नसक्नुको मुख्य कारण भनेको इन्डियाको नेपालप्रतिको गिद्धे नीति र उसँग असमान र अपमानजनक सन्धि सम्झौता भएकाले इन्डियासँगका सारा सन्धि सम्झौताहरू निलम्बन वा खारेज गर। इन्डियालाई पनि अन्य मुलुकका नागरिकलाई जस्तै अनिवार्य प्रवेशाज्ञाको व्यवस्था गर। बिना भिसा इन्डियालाई नेपाल छिर्न नदे। देशी विदेशी दलाल पार्टी सरकारमा भएको बेला नेपालका नदी नाला इन्डियालाई बुझाउने गरी गरिएका सबै खाले असमान र अपमानजनक सन्धि सम्झौता खारेज गर। नेपालको धर्म, कला, संस्कृति, रीतिरिवाज ध्वस्त पार्दै नेपाली नेपाली बीच वैमनस्य फैलाउन सक्रिय रहेका युरोप, अमेरिका र अन्य देशका सबै खाले आइएनजिओलाई पूर्ण रूपमा प्रतिबन्ध लगा। मागेर कोही धनी हुँदैन, भाँडा पखालेर खाएर कसैको पेट भरिँदैन। त्यसैले युवामा आत्मविश्वास भरेर नेपालमा उद्यम गर्न सक्ने बना। मागेर नै देशको विकास गर्छु र देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने कायर र परनिर्भर सोचलाई पूर्ण रूपमा खारेज गर। भ्रष्टाचार गरे मन्त्री र प्रधानमन्त्रीलाई समेत कारवाही गर्न सक्ने अख्तियारभन्दा शक्तिशाली स्वतन्त्र नागरिक आयोग बना। नेपालमा सम्पूर्ण बाटाहरू साना र चाँडै भत्किने कमजोर बनाइएका छन्। जतासुकै ट्राफिक जाम हुने भएकाले नेपालमा अहिले जति तेलको खपत हुने हो त्यसको दोब्बर तेल खपत भएर नेपालको अरबौँ रुपैयाँ फजुलमा विदेशिएको छ। यसका लागि नेपालका बाटाहरू तुरुन्त अन्तर्राष्ट्रिय स्तरको चौडा बनाएर सहरको ट्राफिक जाम तुरुन्त नियन्त्रण गर। शाखा सडक सञ्जाल निर्माण गरेर नेपाली उत्पादनको ढुवानी सहज गरी हिमाल पहाडको उत्पादन तराईमा र तराईको उत्पादन हिमाल पहाडमा सहजै बिक्री वितरणको व्यवस्था गर। अति आवश्यक बाहेकका विदेशी उत्पादन पूर्ण रूपमा प्रतिबन्ध गरी नेपालमा काङ्ग्रेस र कम्युनिस्ट सरकारले बन्द गरेका सम्पूर्ण उद्योग धन्दासहित अरू नयाँ उद्योग धन्दा सञ्चालन गर। शैक्षिक डिग्रीका आधारमा मात्र योग्यता मूल्याङ्कन गरिने परिपाटीलाई तोड्दै सिपमूलक योग्यतालाई पनि समान रूपमा मूल्याङ्कन गरी डिग्री दिने प्रचलन लागू गर। नेपाल विकसित र समृद्धि नहुनुको मुख्य कारण इन्डिया, युरोप, अमेरिका र विदेशी शक्तिको नेपालमाथिको हस्तक्षेपकारी भूमिका हो र विदेशीहरूले नेपालमाथि लादेका अपमानजनक र असमान सन्धि सम्झौता खारेज गर। नेपालीलाई भाडाका सिपाही बनाउने कुप्रथा पूर्ण रूपमा बन्द गरी विदेशी सेनामा भर्ना हुने प्रथा बन्द गरेर त्यस्ता योग्यका लागि विशेष टास्क फोर्स बनाएर नेपाली सेनाभित्र खतरनाक लडाकु गोर्खा बटालियन बना। मदन भण्डारीको हत्या र दरबार हत्याकाण्डको वैज्ञानिक किसिमले पुनः अनुसन्धान गरी हत्याको योजनाकार र हत्याराको पहिचान गरी कारबाही अगाडि बढा। हरेक गाउँमा 300 घरधुरी भएको ठाउँमा स्थानीय रूपमा नै रोजगार सिर्जना गरेर जागिर दिन सकिने भएकाले हरेक गाउँपालिका र नगरपालिकामा वर्षेनी 750 भन्दा बढीलाई रोजगारी सिर्जना गर। देशमा सम्पूर्ण ज्येष्ठ नागरिकलाई आश्रमको व्यवस्था गरेर त्यही सुहाउँदिलो रोजगारी समेत सिर्जना गरी आत्मनिर्भर र सम्मानको जीवनयापनको व्यवस्थापन गर। कोही पनि आमाहरूले आफ्नो छोराछोरी पाल्नमा समय खेर नफाली उनीहरूलाई उत्पादक कार्यमा संलग्न गराउन राज्यले चिल्ड्रेन होम बनाएर सबै नानीहरूलाई पालन पोषण र शिक्षाको व्यवस्था गर। पैसा हुनेहरू मात्र बाँच्न पाउने भने जस्तो सोच स्वास्थ्यका क्षेत्रका माफियामा रहेकाले गरिबले बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्दै निशुल्क उपचारको व्यवस्था गर। विदेशी दलाल, ठेकदार र माफियाले विकास कार्य ढिलासुस्ती गरेको र गर्दै नगरेकाले नवनिर्माण सेना गठन गरेर विकास कार्य सरकारी तर्फबाट नै अघि बढा। प्रत्येक नेपाली नागरिकको ग्रेटर नेपाल हाम्रो हो, किनकि नेपालले ब्रिटिससँग सन्धि गरेको हो, इन्डियासँग होइन। त्यसकारण ब्रिटिसले इन्डिया छोडेपछि सुगौली सन्धि अघिको भूमि फिर्ता हुनुपर्छ भन्ने चाहना न्यायसङ्गत रहेकाले ग्रेटर नेपालका लागि पहल गर। मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै देशको गुप्तचर विभाग शक्तिशाली हुनु अति आवश्यक भएकाले देशविरुद्ध हुने कुनै पनि घटनालाई पहिला नै पहिचान गरेर मुलुक र नागरिकलाई जोगाउन आन्तरिक र बाह्य गरी दुई किसिमका शक्तिशाली गुप्तचर विभाग बना। विश्वमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने कुनै पनि राष्ट्रको उन्नति हुन नसकेको र संलग्नताको नाममा कुनै पनि छिमेकी राष्ट्रप्रति लम्पसारवादी नीति, आत्मसमर्पणवादी ढुलमुले चरित्र देखिएर विश्वमै नेपालप्रति अविश्वास उत्पन्न भएकाले नेपालको हित चाहने राष्ट्रसँग संलग्नताको सिद्धान्त पालना गर।
कुनै पनि राष्ट्रले आफ्नो स्वार्थ नभई अर्कालाई सित्तैमा गुन्द्रुक पनि नदिने भएकाले सबै खाले अनुदान बन्द गरी आइएनजिओ खारेज गर। ग्लोबलाइजेसन र प्रतिस्पर्धा भन्दै विकासोन्मुख मुलुक लुट्ने धनी र विकसित देशको चाल बुझेर एन्टी ग्लोबलाइजेसनको नीति लिएर आफ्ना उत्पादनको संरक्षण गर। 1 लाखमा मोटरसाइकल किनेर सरकारले जनतालाई 3.5 लाखमा बेचेर घर जग्गा मात्र होइन जहाँसुकै ब्रह्मलुट गरिरहेको छ। जनतामाथि थोपरिएको अनावश्यक दोब्बर तेब्बर कर खारेज गर। जनताले कर तिरेको तलब खाएर राजनैतिक दलाली गर्नुका साथै भ्रष्टाचारलाई संस्थागत गर्न खोलिएका सबै कर्मचारीका युनियन खारेज गर। जनताका आधारभूत आवश्यकता घाँस, बास, कबास, स्वास्थ्य, शिक्षा, सुरक्षा, समानता र राष्ट्रियताको ग्यारेन्टी गर। ग्रामीण क्षेत्रलाई विकास र निर्माणमा विशेष प्राथमिकता र उत्पादन कार्यमा जोड दिई रोजगारी समस्याको अन्त्य गर। जलस्रोतको धनी देशको पानी इन्डियालाई सित्तैमा नदिएर नेपाल फर्स्ट नीति अङ्गीकार गर्दै नेपाललाई प्राथमिकतामा राखेर खानेपानी, सिँचाइ र विद्युत वितरण सर्वसुलभ गर। यदि युवालाई देश चलाउने जिम्मा दिने हो भने अहिलेका पुराना दल र तिनका नेताले 50 वर्षमा गरेको काम युवाले 5 वर्षमा गर्न सक्नेछन्। युवालाई नेतृत्वमा पुर्याएर 15 वर्षमा नेपाललाई विश्वको सभ्य र शक्तिशाली देशमा रूपान्तरण गर। कृषि प्रधान देशको नारा दिने तर केरादेखि आलुसम्म खरिद गर्ने परम्परालाई तुरुन्त रोकेर किसानलाई विशेष सम्मान प्रदान गर्दै कृषि उत्पादन वृद्धिका लागि मल, खाद्य, कृषि औजार, कारखाना र सिँचाइको व्यवस्था गर्दै +2मा अनिवार्य कृषि शिक्षाको व्यवस्था गर। किसानको कृषि उपज सरकारले खरिद र भण्डारणको उचित व्यवस्था गर। प्राकृतिक विपत्ति जस्तै बाढी, पहिरो, अग्नि र भूकम्प पीडितलाई तत्काल राहतको व्यवस्थापनको ग्यारेन्टी गर। द्वन्द्व पीडित, घाइते र अपाङ्गहरूलाई उचित राहत, निशुल्क उपचार, शिक्षा र रोजगारीको ग्यारेन्टी गर। घरबार विहीन सुकुम्बासी तथा भूमिहीनहरूलाई बसोबासको ग्यारेन्टी गर। नेपालका सबै राष्ट्रिय भाषालाई संरक्षण गर्दै मातृभाषामा प्राथमिक शिक्षा दिने व्यवस्था लागू गर। मानव अधिकार, प्रेस स्वतन्त्रता र सुशासनको प्रत्याभूति गर। महिलाहरूको पैतृक सम्पत्तिमाथिको हक अधिकारलाई समान ढङ्गले कडाइका साथ व्यवहारमा लागू गर। नागरिकताको प्रमाणपत्र लिनु अगाडि अनिवार्य रूपमा 6 महिने सैनिक तालिमको व्यवस्था गर। 2028 सालदेखि यताका सम्पूर्ण सरकारी सेवा सुविधा लिएका कर्मचारी र नेताको सम्पत्ति छानबिन गरी दोषीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर कारवाही गर। सरकारी कार्यालयमा अनावश्यक र महँगो सवारी साधन खरिद प्रक्रियाको प्रचलन तुरुन्त खारेज गर। अत यसरी माथि उल्लेखित सबै हक अधिकारका बुँदाहरू सहितको माग पूरा गराउन सम्पूर्ण उत्पीडित जन, जात, जाति, वर्ग, समुदाय, लिङ्ग र क्षेत्रका जनताहरू संयमितताका साथ सङ्गठित रूपमा एक भई आफ्नो हक अधिकार कायम गर्न दृश्य अदृश्य देशी विदेशी हस्तक्षेपबाट तुरुन्त स्वतन्त्र हुनुका लागि र हाम्रो गौरवशाली पार्टीले यो देशलाई भ्रष्ट, लुटेरा र देशद्रोही लेन्डुपीहरूको खुनी पन्जाबाट मुक्त गराएरै छोड्नेछ। अब हामी यो देशलाई विदेशीद्वारा सञ्चालित पञ्चे मण्डली, राजावादी, काङ्ग्रेस र कम्युनिस्टहरूको भ्रष्ट सत्ताबाट मुक्त गराउन आएका छौँ। भ्रष्टाचारी र देशद्रोही कर्मचारी हो, घुस बिना सिन्को भाँच्दैनन्। ती पापी र अपराधीबाट यो देशको नागरिकलाई मुक्त गराउन आएका हौँ। अनि विभिन्न देश विदेशी एनजिओ आइएनजिओलाई चारो छरेको भरमा सडकमा मोज मस्तीका र क्षणिक मनोरञ्जनका लागि उफ्रेर मुर्दाबाद र जिन्दाबादको नारा लगाउने अभियानकर्मी र सत्ताधारीको गोडा धुनैमा व्यस्त नागरिक समाजबाट यो देशलाई मुक्त गराउन आएका हौँ र आएका छौँ। नेपालीलाई राष्ट्रभक्ति, नेपालीको देश बनाउन, सरपहिचानवाद, नागरिक समाजवाद सहितको समतावादको दर्शन र विचारधारालाई स्थापित गर्न गराउन देश विदेशमा रहनुभएका तमाम सचेत नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई यस महान अभियानमा जोडिएर सबै किसिमका सहयोग गर्न हार्दिक अपिल गर्दछु। जय युवा, जय सचेत नेपाली। धन्यवाद। म अच्युतम लामिछाने।